न मोती हिरा स्वर्ण चाँदी किनेका, न छोरा न छोरी न पत्नी रमेका, न गाडी पजेरो किनी घुम्न चाहे, यही काम गर्दै म आफै रमाए।
शाब्दिक ठेगाना कुभिन्डे ढाँटगाउँ खोटाङ भई हाल भद्रपुर नगरपालिका 10 झापाका साहित्यकार भानुभक्त कुभिन्डेलीज्यूले सिर्जना गर्नुभएको केही पंक्ति सिर्जनालाई अघि लगाउँदै कार्यक्रम साहित्य संगमको ढोका खोल्दै उपस्थित भइसकेका छौं। म प्रस्तुता निर्मला कुँवर अनि सिसापारी प्रविधिमा बसेर आफ्ना सुन्दर औलाहरू चलाउनुहुँदै प्राविधिक मित्र जयनारायण झा। कार्यक्रम साहित्य संगमको तर्फबाट तपाई सम्पूर्ण श्रोतामा हाम्रो आत्मीय स्वागत तथा साहित्यिक अभिवादन। श्रोता, आजको साहित्य संगम कार्यक्रममा साहित्यकार भानुभक्त कुभिन्डेलीज्यू हुनुहुन्छ। आज हामी उहाँसँग टेलिफोनमा कुराकानी गर्नेछौं र उहाँद्वारा सिर्जित मनछुने साहित्यिक सिर्जनाहरू सुन्नेछौं। मिडियम वेभ 640 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, त्यसैगरी अनलाइन अनि फेसबुक लाइभबाट पनि तपाईले हाम्रो यो प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा संगाल्दै अब भने साहित्य संगम कार्यक्रममा साहित्यकार भानुभक्त कुभिन्डेलीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यकार भानुभक्त कुभिन्डेलीज्यू, यहाँलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद।
यहाँले साहित्यका विविध विधामा चोटिलो कलम चलाउनुहुन्छ, विशेष गरी छन्दमा कविता लेख्नुहुन्छ। त्यसका अलावा जिन्दगीका अरू बाटो र पाटोहरू पनि होलान्, के गर्नुहुन्छ? दिनचर्याहरू कसरी बितिरहेका छन्?
सर्वप्रथम त म एउटा शिक्षक हो। अहिले अब कोरोना कहरले गर्दा विद्यालयहरू बन्द छन् अनि विद्यालयमा आयो, यसो हाजिर गरो अनि यही साहित्यिक यात्रालाई म अगाडि बढाउँदैछु। मेरो छन्द कविताका अतिरिक्त गजलहरू पनि लेख्छु म, बाल कविताहरू पनि छन्, उपन्यासहरू पनि लेखेको छु, कथा सङ्ग्रहहरू पनि प्रकाशित भएका छन्, संस्करणहरू पनि छन्, निबन्धहरू पनि छन्, यस्तै यस्तै छ।
हजुर, यहाँले साहित्यमा चाहिँ कहिलेदेखि कलम चलाउन थाल्नु भएको हो? सुरुवाती दिनहरू कस्ता थिए? कसरी सम्झनुहुन्छ साहित्यमा कलम चलाउँदै गर्दाका ती सुरुवाती दिनहरूलाई?
अब यो साहित्य सिर्जनामा चाहिँ तिनवटा कुरा हुन्छ भन्छ, हेर्नुहोस्, एउटा प्रतिभा, वित्पत्ति र अभ्यास भन्छ। अब यो प्रतिभा चाहिँ मलाई सानैदेखि रहेछ भन्ने कुरो म अहिले बुझ्दैछु, किनभने म विद्यालय काल खण्डमा अध्ययन गर्दाखेरि पनि त्यतिखेर म कविताहरू रचना गर्थेँ अनि त्यसपछि स्थान पनि आउँथेँ। अनि त्यो निरन्तरता चाहिँ अलिक पछि आएर मेरो चुडामणि गुरु झापाका वरिष्ठ साहित्यकारले यो दुईमा स्थान दिएपछि मैले त्यसलाई एउटा मूर्त रूप पाएको हो।
हजुर, आजको यो बसाइमा अब पहिलो कविता कस्तो सुनाउनुहुन्छ?
पहिलो त म एउटा पेसाले धेरै समयदेखि शिक्षामा आबद्ध भएँ। शिक्षक सबैको भाग्य बनाउँछ, तर उसैको चाहिँ अब भाग्य अनिश्चित पनि छ। समाज र राज्यले शिक्षकलाई हेर्ने दृष्टिकोण पनि त्यति राम्रो देखिँदैन। शिक्षकका पनि आफ्नै पीडा छन्, व्यथा छन्, समस्या छन्, विभिन्न अप्ठ्याराहरू छन्, कुण्ठाहरू छन्। त्यही अनुभवलाई समेटेर मैले एउटा शिक्षकको कविता लेखेको छु, जुन चाहिँ भुजङ्ग प्रयास छन्दमा छ। म पहिले चाहिँ त्यसैलाई सुनाउन चाहेँ। शीर्षक चाहिँ यही काम गर्दै म आफै रमाएँ भन्ने छ। सबै काल रड्क्यो पढाएर नानी, म अर्पिन्छु बाँकी सबै जिन्दगानी। समाएर औँला सिँढीमा चढाए, यही काम गर्दै म आफै रमाए। सधैँ दिन्छु विद्या बनाएर ज्ञानी, बनाए सबै राष्ट्रका स्वाभिमानी। गरी खान राम्रो सुविद्या सिकाए, यही काम गर्दै म आफै रमाए। उही काम मेरो सधैँ नाउनार्छु, म माझी हुँ ढुङ्गा स्याएर तार्छु। निदाई सुतेका ढकेली जगाए, यही काम गर्दै म आफै रमाए। घचर्दै बहाना म डुङ्गा उतार्छु, कुनै बिग्रिएमा म मात्रै सपार्छु। बढारेर दुर्गन्ध फाली हटाए, यही काम गर्दै म आफै रमाए। चियाए सफा त्यो बनाएर बाटो, पगालेर ढुङ्गा फिटाएर माटो। गलाले सधैँ शान्तिको गीत गाए, यही काम गर्दै म आफै रमाए। नलाए महँगा महँगा सुवस्त्र, सफा सर्वदा स्वच्छ लाए पवित्र। नजोडे घडेरी न पैसा कमाए, यही काम गर्दै म आफै रमाए। न मोती हिरा स्वर्ण चाँदी किनेका, न छोरा न छोरी न पत्नी रमेका। न गाडी पजेरो किनी घुम्न चाहे, यही काम गर्दै म आफै रमाए। न देख्छन् कसैले गरेको सुकर्म, न बुझ्छन् कसैले कुनै भित्री मर्म। सिकाएर विद्या जगतमा फिजाए, यही काम गर्दै म आफै रमाए। पठाए उकालो बनाएर भाग्य, बने जागिरी ओगटे प्राज्ञ क्षेत्र। सही क्षेत्र रोजी खुसीले म आए, यही काम गर्दै म आफै रमाए। कुनै फौजमा छन् कुनै कर्मचारी, कुनै छन् कलामा कुनै न्यायधारी, बडो कष्टले ज्ञान सारा फिजाए, यही काम गर्दै म आफै रमाए। पुगे माथि कोही समाएर कुर्सी, अझै माथि जालन कुनै भोलि पर्सी, अरू काम पर्दैन भो भो अगाए, यही काम गर्दै म आफै रमाए, यही काम गर्दै म आफै रमाए।
हजुर, एकदमै मन छुने कविता। यहाँले यति सशक्त सिर्जना गर्नुहुन्छ, यति सुन्दर कविता लेख्नुहुन्छ। साहित्य सिर्जना गरेर यहाँले कुनै संग्रह पनि प्रकाशन गर्नुभएको छ कि के छ अवस्था?
हजुर, मेरो चारवटा संग्रह ती साहित्यका प्रकाशन भइसकेका छन्। त्यसमा चाहिँ भूतको राज्य कथा संग्रह, अनि नेता पराक्रम्य भन्ने छन्द कविता संग्रह, अनि त्यहाँ गजल संग्रह पनि त्यहाँभित्र छ, बाल कविता संग्रहहरू पनि छ, संस्मरणका क्षणहरू भन्ने एउटा आफ्नो आत्मवृत्तान्तको पनि मैले गरेको छु। अर्को जागिरभित्रको व्यथा भन्ने कविता संग्रहहरू छन् र लगभग एक दर्जन जति प्रकाश उन्मुख कृतिहरू तयारी अवस्थामा छन्।
हजुर, अबको क्रममा अर्को कस्तो कविता सुनाउनुहुन्छ?
अब अर्को कविता चाहिँ यो शार्दुल विकृत छन्दमा रहेको आमा भन्ने छ। अब मेरो आमा त अहिले हुनुहुन्न, बितिसक्नु भएको छ। अनि जुन कुरो हुँदैन त्यसको महत्त्व चाहिँ धेरै हुँदो रहेछ। अब हुँदाखेरि चाहिँ त्यति ख्याल हुँदो रहेछ। अनि त्यही आमालाई सम्झेर मैले एउटा कविता लेखेको छु, यो शार्दुल विकृत छन्दमा छ। आमा श्रेष्ठ सधैँ उदार मनकी, हुन् गेहकी सारथी, आमा सृष्टि बचाउने अवनीमा जिउँदी धराकी सती, आमा सूर्य समान ज्योति घरकी सतमार्ग सद्भावकी, आमा शिक्षक हुन् कलानिधि सँगै भाषा र संसारकी, सानामा अति प्रेमले हरघडी जागा भइन् रातमा, बारी खेत कुवा नदी र वनमा लगिन् सँगै साथमा, पानी घाम कडा हुँदा अनि सधैँ पर्दा बिमारी पनि, आमा ढाल बनेर कष्ट सहने सन्तान मेरा भनी, आमा ज्ञान सिकाउने प्रगतिको सौभाग्य चम्काउने, मिल्ला जे जति सम्पदा भुवनमा आमा कहाँ पाउने, आमा हुन् घरकी अपार नमुना आदर्श सन्तानकी, आमा धड्कन प्राण वायु मुटुकी हुन् सान्त्वना दर्दकी, आमा पुञ्ज प्रकाश भित्र मनकी ऐश्वर्य संसारकी, आमा रक्षक धर्म कर्म पथकी आचार संस्कारकी, आमा काख बिना हुँदैन सजिलो सङ्कष्टमा अल्झिने, आमा बालककी अमूल्य निधि हुन् उड्ने पखेटा दिने, आमा शक्ति साहस हुन् विजयकी हुन् प्रेरणा जागर, आमा ज्ञान प्रदायिनी मगजकी देवी दया सागर, आमाको जब काख मिल्छ घरमा चम्किन्छ त्यो बालक, बाटो सत्यसमा उदय किरणमा लम्किन्छ त्यो बालक, आमा भित्र अथाह हुन्छ गहिरो मातृत्व वात्सल्यको, आमा मैस पवित्र प्रेम ममता छल्किन्छ सिद्धिन्न त्यो, आमा भित्र प्रियम बदा सरसिलो साँच्चै दया रूपिणी, आमा सर्जक प्रेरणा पनि दुवै हुन् प्राण सञ्जीवनी।
एकदमै मन छुने कविता। साहित्यकार भानुभक्त कुवेण्डेलीज्यू, यहाँले लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएको छ। साहित्य सिर्जना गरिरहँदाको अनुभव चाहिँ कस्तो छ, छोटकरीमा बताइदिनु न।
अब समस्या पनि हुँदा रहेछन्। अब साहित्यले समाजको व्यङ्ग्य हान्छ, समाजमा रहेका विकृति विसङ्गतिहरूलाई चाहिँ उसले उजागर गरिदिन्छ ताकि समाज सुध्रियोस् भनेर। अब त्यसमा चाहिँ अब समाजमा त्यही विकृति फैलाउनेहरू चाहिँ कहिलेकाहीँ घातक हुँदो रहेछन्। उनीहरूबाट कहिलेकाहीँ चाहिँ अलिकति असहयोग हुन्छ, अलिकति धम्की पनि आउँछ। अब कसै कसैले चाहिँ किन यस्तो लेखेको पनि भन्छन्। तैपनि अब साहित्यमा लागेको मान्छेले अब डर धम्कीबाट टेर्दैन, यात्रा जारी रहन्छ। हजुर,
हजुर, साहित्यकार भानुभक्त कुवेण्डेलीज्यू, यहाँका छन्दबद्ध कविता हामीले सुनिसकेका छौं। अबको क्रममा अर्को के सिर्जना सुनाउनुहुन्छ?
अब म गजल पनि लेख्ने गर्छु। गजलमा पनि बहर र यो स्वतन्त्र छन्दको गजल दुइटै लेख्छु। अहिले चाहिँ मुक्त छन्दको गजल सुनाउन गइरहेको छु। माया प्रेम मुटुभित्र घोचिदिने काँडो रहेछ, आवेग र चाहनाका स्वार्थ पोख्ने भाँडो रहेछ। संवेगको माया भन्दा भित्री माया लिन खोजे, गन्तव्यमा नपुगिने साँचो माया टाढो रहेछ। माया प्रेम मुटुभित्र घोचिदिने काँडो रहेछ। साधन र दौलतको उपभोग गर्न पाए, साधन र दौलतको उपभोग गर्न पाए, पैसा हुँदा खुसियाली नत्र साह्रै घाँडो रहेछ। माया प्रेम मुटुभित्र घोचिदिने काँडो रहेछ। जति हिँड्यो यात्रा लामो हर्ष विस्मात दोसादमा, जति हिँड्यो यात्रा लामो हर्ष विस्मात दोसादमा, हिँडी कहिले नपुगिने अप्ठ्यारो त्यो डाँडो रहेछ। माया प्रेम मुटुभित्र घोचिदिने काँडो रहेछ। काम लाग्ने सत्य हुँदा अफसोस यदि टुट्यो भने, काम लाग्ने सत्य हुँदा अफसोस यदि टुट्यो भने, तर्किएको सिसा जस्तो बेकामको छाडो रहेछ, माया प्रेम मुटुभित्र गोती दिन टाढो रहेछ।
वाह, एकदमै मन छुने गजल। साहित्यकार भानुभक्त कुभेण्डेलीज्यू, आज यहाँसँग बढी कुराकानी गर्नुभन्दा पनि यहाँकै सशक्त सिर्जनाहरू सुन्न मन लागिरहेको छ। अबको क्रममा के सिर्जना सुनाउनुहुन्छ?
अब एउटा शिखरिणी छन्दको नयाँ नेपाल भन्ने एउटा कविता सुनाउन गइरहेको छु।
हजुर,
शीर्षक नयाँ नेपाल छ, शिखरिणी छन्द। नयाँ नौलो पार्छौँ अब मुलुक यो भन्न सजिलो, सबै देख्यौँ भोग्यौँ अनुभव सबैका बटुलियो, सबैलाई सत्ता पद पहुँचमा लाग्दछ मन, सबैलाई भत्ता खुस खुस भई जोड्नु छ धन, बिचल्लीमा सारा सुत सहितका दर्द सहँदै, उता कुर्सीधारी गजब खुसले मस्त रहँदै, तिमी जान्छौ नेता मुलुक ढिकुटीको धन तिरी, दुखी मर्छन् सारा दुःख विपत्तिमा खर्च नपुगी, सुखी पार्छौ भन्थ्यौ गरिब जनता झन् दुखित छन्, व्यथा पार्छौ भन्थ्यौ तर पनि सबै छन् व्यथित छन्, कुरा गर्थ्यौ धेरै प्रगति पथका भाषण ठुला, बनाएछौ अग्लो महल पनि हाम्रा गहकिला, अझै लड्छौ भिड्छौ मुलुक गरिमा सुन्दर भुली, फुटाएछौ धरती निहित मनको सर्फ बटुली, फुकाएनौ बाधा बरु अझ बढ्यो सङ्कटहरू, हुने खाने जागे तल तल भए दुर्बलहरू, अझै नेपालीले कति दुःख व्यथा मिल्नु छ भन, सधैँ पीडा बोकी कति मनुजले हिँड्नु छ भन, अझै छोरा कसका छल कपटमा मार्नु छ भन, अझै स्वास्नी कसकी सबल विधवा पार्नु छ भन, मरे धेरै पहिले अझ पनि त मर्लान् कति कति, बसेका सत्तामा पहल गर रोकी अरू खती, गरौँ वार्ता राम्रो हितकर हुने राष्ट्र रहने, बचे धरती सिङ्गो अनि सकल हाम्रो हित हुने।
एकदमै मन छुने सिर्जना साहित्यकार भानुभक्त कुभेण्डेलीज्यू। अब भने हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौं। जाँदा जाँदै अर्को कस्तो सिर्जना सुनाउनुहुन्छ?
म एउटा बाल कविता सुनाउन चाहन्छु। बाल कवितामा पनि मैले अलिकति हात चलाएको कारणले साना बालबालिकालाई आधार बनाएर मैले लेखेको छु सानो कविता, त्यो म सुनाउन गइरहेको छु। घरमा गाई पालेर घाँस दिनै हालेर, मल दिन्छ धेरै त्यो बाछो पनि मेरै हो, दुध बन्छ दही खानुहुन्छ मोही, दुध धेरै माना रुच्छ धेरै खाना, खिर पकाइ खाएको साथी पनि आएको, पुराउनी कोरेर खान्छौँ हामी बाँडेर, खोले खान्छ गाईले दुध खान्छ भाइले, जब बाछो हराउँछ गाई धेरै कराउँछ, तिहारमा जहिल्यै पूजा गर्छौँ पहिले, गाईलाई भनेर माला राम्रो उनेर। यसको शीर्षक चाहिँ गाई थियो।
हजुर, साहित्यकार भानुभक्त कुभेण्डेलीज्यू, आज व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, एकदमै मन छुने गजल कविता सुनाउनुभयो। यहाँलाई साहित्य संगम कार्यक्रम अनि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 1 धनकुटाको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौं।
रेडियो नेपाल धनकुटा प्रसारण केन्द्रकी साहित्यिक संगम कार्यक्रमकी प्रस्तोता श्री निर्मला कुमारजीले मलाई यो कार्यक्रममा आमन्त्रण गरी यस्तो कोरोना कहरको असर परिस्थिति हुँदाहुँदै मेरा मनका साहित्यिक भावनाहरूलाई रेडियो नेपाल धनकुटा प्रसारण केन्द्रबाट अभिव्यक्त गर्ने सुनौलो अवसर दिएर मलाई धेरैभन्दा धेरै श्रोता सामु सुपरिचित हुने जुन वातावरण मिलाइदिनु भयो, त्यसका लागि कार्यक्रम सञ्चालिका निर्मला कुमारज्यू अनि प्राविधिक सहयोगी ज्यू तथा यो साहित्यिक कार्यक्रममा जुटेका समग्र टिम साथै समग्र रेडियो नेपाल प्रति कृतज्ञ हुँदै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हवस् त श्रोता, यही कुराकानीसँगै आजलाई साहित्य संगम कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? केही सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 026 520 567मा टेलिफोन गरी आफ्नो अमूल्य सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र जयनारायण झा सहित म प्रस्तुता निर्मला कुँवर पनि बिदा हुन्छु। अर्को हप्ता भेट्ने बाचा सहित हवस् त, नमस्ते।